सांसद हुँदाखेरि एक तोलाको उ ल्याइदिएन, के अरे के घाँटीमा लाउने के सिक्री, उसैलाई आफै लिएर केही ल्याइदिएन भन्नु त मिलेन नि।
सिक्री।
अहिले पनि त्यो घाँटीमा छ। 10,000 होइन, 10,000, 14,000मा कम हो।
14। त भन्नुहुन्छ, माइली भन्नुहुन्छ, बोला नाम राखेर बोलाउँछ
घरमा माइलो, बा आमाले माइली भन्ने, मलाई माइली भन्न आउँछ।
ए भनेर बोलाउनुहुन्छ उहाँलाई?
के भन्दैन।
ओए भन्छ के हो,
ए
अब भात खाने भन, यस्तो गर्ने भन, त्यति मात्रै। ओइ पनि भन्दिनँ मैले, फल्नाको बाउ पनि भन्दिनँ।
ए, आजसम्म कुनै नाम लिएर बोल्नु भएको छैन?
अलि अप्ठ्यारो त अप्ठ्यारै गर्छ कतिपय कुराहरूमा। मैले बुझ्छु नि, उसको पेटमा पाप छैन, बदलाको भावना पनि छैन, लामो रिसी राख्ने पनि होइन।
छैन, छैन, छैन,
यसो म जान्दछु। ऊ रिसाई केही गरी चड्क्यो भने म चाहिँ चुप लाएर बस्छु।
त्यसो दिन पर्दैन।
2018 सालमा सानै थिएँ, मैले चाहिँ घरका जान परिवारको चाहिँ नि आँखा छलेर 15 रुपियाँमा एउटा घलेक ल्याइदिएको थिएँ। त्यति बेला अलि चाहिँ काँचो उमेरकी भएको हुनाले मेरो चाहिँ अब इति सिरी सबै उसैसँग छ, मैले ल्याइदिने भन्ने कुरै भएन नि।
हामीलाई के हो, खाना लाउन भयो हुन्छ, हामीलाई त्यस्ता गाडी पनि चाहिएन, भ्रष्टाचार गरेर लोभ लालच पनि छैन हामीलाई भन्छु। मन्त्री भएर पनि एउटा गाडी ल्याउन सकेन, एउटा घर किन्न सकेन भन्छन् क्या भन्न त।
त्यो चाहिँ श्रीमतीले श्रीमानलाई भ्रष्ट गराउँछन् भन्ने कुरा यो चाहिँ गलत कमजोर तर्क हो। यो त्यो कमजोर श्रीमतीलाई श्रीमानलाई कमजोर उपयोग गर्ने हुन् श्रीमतीले। त्यस कारणले यदि श्रीमती आफ्नै विचारले बलियो छ भने अब त्यो श्रीमतीले यसा उसा भनेर ऊ डग्दैन, उसले हमेसा राष्ट्र र जनतालाई अगाडि राख्छ।
मलाई त्यो मन्त्री भएर त्यहाँ कोठा बस्न मन लाग्दैन त।
ए।
के कारण भइयो भने त्यो 4 दिनको लागि भइयो भनेर के भयो, धेरै सधैँभरि बस्न पाइन्न।
ए।
त्यो मलाई त्यो खुसी लागेन त्यहाँ गएर बस्दाखेरि।
त्यहाँ बस्दाखेरि मन चाहिँ अडिएन।
म त खुरुखुरु आउँथेँ, छुट्टिएर एक्लै बसेर पनि दुईवटा भैँसी पालेँ, तिनी छोराछोरी 3 मानालाई पढाएँ। त्यो के चलन थियो त, आम्दानी केही पनि थिएन। त्यही भैँसी दुईवटा भैँसी दुहेर घिउ बनाउने, अनि ल दोकानमा बेचेर छोराछोरीको फिस तिरेँ। छोराछोरीले त्यही घिउ बेचेर वरपरि गरिदिएँ। उतिर 5 क्लास पढाउँदाखेरि मेरा छोराहरूले चप्पल लगाएका होइनन्, जुत्ता लगाएका होइनन्। अहिले त त्यहाँ स्कुल लान नपाउँदा जुत्ता चाहिन्छ नि। 5 क्लास पढाउँदाखेरि खाली खुट्टा गएका हुन्।
9 वर्षकी बच्चीले, 9 वर्षकी बालकले बडे मानको बुटो, दाउराको बिटो वनबाट ल्याएर घर अगाडि चाहिँ देखेर मैले यो केटी ठिकै हुन्छ हामीलाई भनेर मलाई मन पर्यो भन्न आउनुभएको थियो। दाई चाहिँ धेरै 2-4 महिना कोसिस गर्नुभयो माग्न। हाम्रो के भने मेरै ठुल्दाइले खोजेर बिहा गर्न।
ए अच्छा, हजुरकै दाइले? ए
हाम्रो के भयो भने म चाहिँ आमा उपाध्याय बाहुन, बुवा चाहिँ छेत्री, आमा छेत्रिनी उपाध्याय बाहुन, उहाँहरूको त्यही हो फोटो पनि, उहाँहरूको लभ म्यारेज भएको।
आमा छेत्री, बुवा चाहिँ उपाध्याय।
आमाको पहिला कसैसँग बिहा भइसकेको थियो
बुवाको लभ म्यारेज भएको त्यो जमानामा?
त्यो जमानामा। उपाध्याय बाहुनले छेत्री ल्याउने भनेको ठुलो क्रान्ति थियो, त्यो ठुलो सामाजिक चाहिँ क्षेत्रमा ठुलो चाहिँ एउटा समस्या थियो।
ओहो, हो त नि, त्यो त अहिले पनि त त्यो छ त अवस्था,
चित्त अहिले त कुरा काट्छन्,
अहिले त सब बाक्लै छ, बाक्लै
अहिले त गर्छन् नि।
आजभन्दा 100 वर्ष पहिलेको कुरा हो।
छ।
100 वर्ष पहिले उपाध्याय बाहुनले अब खसिनी छेत्रिनी ल्याउने भनेको त्यो बाहुन समाजमा। मेरै गाउँमा अहिले पनि 40-45 कुरिया छ, उपाध्याय बाहुनमा छन्, त्यहाँ अरू जात छैन। त्यस्तो बेलामा बुवाले आमालाई लभ गरेर ल्याउनु भएको। आमाको नि पहिला दिएको घर असाध्यै चाहिँ कडा, खाना लाउन नपाइने, काममा असाध्यै जोताउने। त्यसो भएर आमाले चाहिँ नि आफ्ना माइतीको चाहिँ चाहना विपरीतमा बुवाले चाहिँ बुवासित आमा लभ गरेर आउनुभयो। लभ गरेर आउनुभएको र अब आमा पनि अब हक्की हुनुहुन्थ्यो, समाजमा देखे जानेका कुरा चाहिँ हक्की गर्नुहुन्थ्यो। अरूभन्दा नि गरेर खानुपर्छ भन्ने आमाको पनि त्यस खालको चिन्तन थियो। बुवा चाहिँ आफ्नो श्रमप्रति अलि भाग्नुहुन्थ्यो, त्यति गर्नुहुन्थ्यो। आमा चाहिँ नि आफ्नो श्रम आफ्नो पसिनामाथि धेरै विश्वास गर्नुहुन्थ्यो।
हजुरको बुवाको थर चाहिँ गौतम
हो, गौतम। त्यसो भएर हामीलाई फेरि जात त्यही खोज्न पर्ने।
अब केसी।
अब बाहुनबाट जन्मिएको छेत्रिनी आमा बाबु भएको त्यस्तो खोज्न पर्ने समस्या। फेरि त्यति बेला हाम्रो विवाह हुने बेला त केटी पाउन गाह्रो, बाहुनहरूको त कि साटो कि साठी भन्थे, कि पैसा दिनुपर्ने दुलै ल्याउनलाई, कि चाहिँ साट्न पर्ने, छोरी बहिनी अरू कोही महिला दिएरमा महिला ल्याउने, त्यस्तो चलन थियो बाहुनहरूको, उपाध्याय बाहुनहरूमा त्यस्तो चलन थियो।
हो त नि, साटोको चलन थियो।
अब हामी त छेत्री भएको हुनाले तैपनि अब जात मिलाउन पर्यो। बुवाले आफूले बिहा गर्दाखेरि चाहिँ जात मिलाउनु भएन त, अब भनौँ न आफूभन्दा अब तल्लो जात छेत्रीसँग बिहा गर्नुभयो। अब छेत्रिनीबाट म जन्मिएको हुनाले मलाई पनि छेत्रिनीबाट बाहुनको चाहिँ बिउ चाहियो। त्यसो भएर दाइले गुल्मी जिल्लामा खोज्दै खोज्दै यताउति गर्दाखेरि अब मेरो ससुरा चाहिँ बाहुनको छोरा, उनी बाहुनकी नातिनी,
ए अच्छा अच्छा अच्छा। ए हजुर, बाहुनको छोरो, आमा चाहिँ बाहुन कि नातिनी?
छोरो हो कि नातिनी
नातिनी
ए त्यो एउटा वंश चाहिँ बाहुनकै हुनु पर्यो फेरि।
खोज्दा त्यस्तो खोज्नु ठेमा भन्छ नि त्यसलाई।
ए अच्छा ठिक, अच्छा अच्छा।
अब बाउ, अब म चाहिँ बुवा उपाध्याय बाहुन, आमा छेत्रिनी होइन, म केसी खत्री छेत्री त्यसरी भएँ। अब मलाई पनि फेरि त्यो मिलाउनलाई अब फेरि अब बाहुनबाट जन्मेको चाहिँ चाहियो। त्यसो हुनाले मेरो ससुरा चाहिँ बाहुनको छोरा, आमा छेत्रिनी, उनी चाहिँ बाहुनको नातिनी
ए आफूले चाहिँ हेर्नु भएन, छोराको लागि चाहिँ फेरि त्यही हेर्नुभयो बुवाले पनि होइन?
हो। बुवाले त्यही खोजिदिनु हो, त्यही चलन भयो र त्यसो भएर हाम्रो विवाह भयो।
ए अनि तपाईँले थर चाहिँ किन गौतम नराख्नु भएको त? चित्रबहादुर गौतमै राखेको भए पनि हुन्थ्यो नि होइन? त्यसो पछि।
होइन, कहीँ त्यस्तो राख्ने चलन पनि छ। मलाई चाहिँ नि अब खत्री छेत्री भन्ने हो, सुरुदेखि नै मैले स्कुलमा पनि खत्री नै लेखाएँ, अनि मैले गौतम लेखिनँ, छेत्री नै खत्री छेत्री केसी लेखेँ,
ए सबै दाजुभाइहरूको त्यो केसी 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 नै हुँदै आयो होइन त अरू?
त्यही छ। हो, अर्जुन नरसिंह केसीहरू पनि त्यस्तै हामी जस्तै ठेमा हो बाहुनको, त्यसो भएर उहाँहरूले पनि केसी लेख्नुहुन्छ।
ए त्यही त कुरा यस्तो रहेछ।
त्यो हो, त्यो हो।
अब आमा कति वर्षकी हुनुहुन्थ्यो बिहे गर्दाखेरि? अब उहाँले त भन्नुभयो केही कुराहरू, अब यसरी जोडिएको रहेछ। कति वर्षकी हुनुहुन्थ्यो तपाईँ पहिला?
9 वर्ष असौदा 9 वर्ष पुगेर कार्तिक उसमा 10मा लागेको थिएँ असौदाबाट माघ बिहा भएको
10 वर्षमा टेकिएको थियो बिहे हुँदाखेरि।
असली उमेर त 9 हो नि,
9 वर्ष।
उमेर त 9 नै हो नि, 9 नै उमेर, 9 वर्ष।
9 हो, 9 उमेर।
बुवा कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
म 14 को।
14 र 9 वर्षको हुनुहुन्थ्यो। बिहेको सम्झना छ त हजुरलाई अहिले के के भएको थियो? किनभने अब अहिले त भाइ बाल विवाहै हो थियो होइन?
बालविवाह हो नि, विशुद्ध बालविवाह।
होइन
त उहिलेको कुरा अब के सम्झना हुने हो।
बिहेको त्यस्तो केही
9 वर्षै बच्ची
अझ हिउँ परेर कस्तो थियो भने अब त लेख हो हाम्रो त।
हजुर
त्यो बिहा हुनभन्दा 3 दिन आउँथ्यो र हिउँ परेर सेतै भएको जनतन जन्ती गए। अब अर्का दिन यताबाट गएर उताबाट आएका पनि त हिउँमा त हिँड्न नसकेर त्यस्तो थियो। हाम्रो त लेखै हो माइत त घर औल भयो त्यसरी भयो।
हजुर। अलिअलि त्यो हिउँ परेको, जन्तीहरू आउन अप्ठ्यारो भएको त्यस्ता मात्र सम्झना छन्। त्यो बिहेको कुरा चल्दाखेरि तपाईँसँग केही सोधियो कि सोधिएन, केही थाहा छैन तपाईँलाई?
त्यो अब केही जात थाहा छैन। उतिर सोध्ने चलन थिएन।
चलन थिएन। एकैचोटि अब अरू अरू पक्षमा कुराकानी हुन्छ, केटाले न केटीले अब यसको योसँग बिहे गराइदिने भएपछि उही आफू बेहुली बनेर बस्नु पऱ्यो, आफू बेहुलो बनेर जानु पऱ्यो, यति मात्र थियो। कुनै पनि अधिकार थिएन त्यतिखेर सोध्ने ओर्ने।
होइन, भेटै हुन्न नि त, भेट हुने त त्यही बिहाका दिन मात्र भेट हुन्थ्यो नि। अब हामीहरूको कति 12 सालमा बिहा भएको, हामीहरूको बुढाबुढीको भेट भएको 17 सालमा
ए 5 वर्ष फेरि माइतै बस्यो, बिहे गरेर घर गयो, फेरि फर्केर आएर माइतै बस्यो।
माइत बसेको, माइतै बसियो,
अब त्यो 5 वर्षमा फेरि कुनै सम्पर्क यताउता केही पनि छैन।
देखभेटै भएन, देखभेट पनि भएन।
ए त्यतिखेर याद आउने माया भन्ने त कुरै थिएन है, त्यसपछि नै माया सुरु भयो।
कुरै थिएन।
त्यसपछि फेरि 5 वर्ष पछाडि अनि चाहिँ घर जम गर्नुपर्छ भनेर फेरि
5 वर्षपछि घर आइयो। उहाँ पढ्न यहाँ काठमाडौँ आउनुहुन्थ्यो।
ए उहाँ पढ्न काठमाडौँ आउनुभयो, हजुरले घर गृहस्थ चलाएर बस्नुभयो।
होइन, 12 सालमा बिहा भयो, 14 सालमा म काठमाडौँ आएँ। त्यसो हुनाले हाम्रो त बिहा भयो, सानी बच्ची माइती लगाए छोडेँ। अब त्यसो भए
के बिहे भयो कि के भयो के भयो जस्तो भयो होइन, उतै छुट्यो आइयो। पछि फेरि आमा आएर घरतिर काम गर्न थाल्नुभयो, हजुर काठमाडौँ आएर फेरि आफ्नो त्यसपछि आउने जाने यतातिर सङ्घर्ष, यता पढ्ने राजनीतितिर प्रवेश गर्नुभयो।
म काठमाडौँ आउने जाने गरेँ। म
यो राजनीतिमा लागेको सुरु सुरुमा चाहिँ कस्तो लाग्थ्यो हजुरलाई? किनभने अब अहिले पो एउटा सबैले चिन्ने मान्ने यसो उसो छ, त्यतिखेर त सङ्घर्ष गर्नुपर्ने, मर्ने बाँच्ने पनि ठेगान थिएन।
थिएन।
सुरुमा कस्तो लाग्थ्यो हजुरलाई चाहिँ?
होइन, सुरुमा के भयो भने नि त्यो राजनीति लाग्यो रहेछ। बा आमा भैरवातिर जानु थियो, उहाँ पढाउनुहुन्थ्यो। दसैँ ल ससुराली जानु पऱ्यो भन्नु त्यहाँबाट हुन्छ त भनेर गएको, पुरै इन्डिया चालेर आउनु दसैँ दिन।
ए।
आएर सबैसित साथीहरूसित भेटघाट भयो होला, आउनु र दसैँ दिन टिको लगाउनु, टिकाटाला भयो। त्यहाँबाट फेरि ल जाने घर जानुपर्छ भनेर गएको। उहाँ कता उतातिर कता कता लानु र तल्लो बाटो गोरखपुरतिर लगेर त्यो नौतना लगेर उहाँ कता कता गराएर घुमाएर ल्याउनु गयो चितवन पहिलाखेर।
गोरखपुर,
ए।
उताबाट घुमेर चितवन लिएर आउनु, चितवन आएर प्लेनको टिकट काटेर पोखरा जाने भनेको 9 दिनसम्म बस्दा प्लेनको टिकट नपाइकन हिँडेर हिँडेर कति 6 दिनका दिन बल्ल बल्ल घर पुगेका।
अब त्यतिखेर त्यसरी घुमाउनु पनि भएको थियो कहिले काहीँ होइन? अब एकदम कम समय निकालेर होला त्यो पनि। तपाईँको चाहना हुन्थ्यो होला नि, किनभने अरू त अरू बुढाबुढीसँगै बस्थे, घर गृहस्थ चलाउँथे, माया प्रेमका कुराहरू हुँदा उहाँ चाहिँ राजनीति भन्यो, झोला बोक्यो, कहिले मास्टर साहब, कहिले उहाँको जुन एउटा सङ्घर्षपूर्ण राजनीतिक जीवन थियो।
अनि त्यतिखेर भर्खर सुरु गर्नु रहेछ, स्कुल पढाउनुहुन्थ्यो। गएपछि अब दसैँको छुट्टीमा घुमियो, दसैँपछि फेरि स्कुलमा पढाउन जानुभयो। उहाँ कति 1 घन्टा लाग्थ्यो स्कुलमा पढाउन जाँदाखेरि। उहाँ जानुहुन्थ्यो। हामी घर थियौँ, घर काम गर्नु पऱ्यो फेरि। कति त्यो कति 17 18 कि 19मा जेठाजु बित्यो,
21मा।
21मा। अनि जेठाजु बितेपछि त अब ठकरकै साइन नाइन भर्ती भएको मान्छेलाई बोलाउनु उहाँले, यहाँ गर्ने मान्छे भएनन् घर, दाइ बित्यो ल आइज भनेर भर्ती हुनु थियो। 9 वर्षसम्म जागिर खाएको मान्छे नाम काटेर आउनुभएको साइली देवरले, अहिलेसम्म त्यहीँ हुनुहुन्छ।
ए।
अब
कति कति छोराछोरी कतिजना हजुरहरूको?
मेरा दुईटा छोरा एउटी छोरी,
दुईवटा छोरा, एउटी छोरी।
एउटी छोरी, छोरी सबभन्दा जेठी हो।
ए। ए, छोरी चाहिँ जेठी, त्यस पछाडिको दुईवटा छोराहरू।
छोरी 4 वर्षकी पुगेपछि ठुलो छोरो जन्मेको, ठुलो छोरो 1.5 वर्ष हुँदा कान्छो जन्म त्यहाँबाट।
ए। हजुर।
त्यति
तपाईँलाई जस्तो अहिले आएर हेर्दाखेरि चाहिँ ठिकै मान्छेसँग मेरो बिहे भएछ जस्तो लाग्छ कि? किनभने त्यतिखेर त थाहै थिएन, एकैचोटि बेहुलो बनेर आउँदा देखेको, 5 वर्ष फेरि थाहा छैन, त्यसपछि न सबै अरू मान्छेले भनेको मानेको आधारमा मान्छेसँग जीवन बिताउन जानु भने सबैको राम्रो हुन्छ भन्ने छैन, तर यो उमेरमा कति हाँसी खुसी एउटा जीवनयापन यहाँले गरिरहनु भएको छ, कुनै लोभ पनि छैन, कसैको आशा पनि छैन, खालि एउटा आदर्शको जीवन तपाईँले बाँचिरहनु भएको छ।
अझ के भन्छन्, मन्त्री भएर पनि एउटा गाडी ल्याउनु सकेको छैन तर बुढाले भन्छन् कसैले, तिमी त भ्रष्टाचार गर्ने गरेर खाने ल्याउने गरेका कि हामीलाई के हो, खाना लाउनु भयो हुन्छ, हामीलाई त्यस्ता गाडी पनि चाहिएन, भ्रष्टाचार गरेर लोभ लालच पनि छैन हामीलाई भन्छु। मन्त्री भएर पनि एउटा गाडी ल्याउनु सकेन, एउटा घर किन्न सकेन भन्छन् क्या भन्न त भन्छन् कसैले।
त्यस्तो भन्छन् धेरै मान्छेहरूले भन्छन्। तपाईँलाई चाहिँ कहिले लागेन? किनभने धेरै मान्छेहरू छन् नि त अर्कै जीवनयापन, आफ्नै घर होस्, अहिले पनि तपाईँहरू डेरामा बसिरहनु भएको छ, छोराहरू पनि सामान्य काम गरिरहनु भएको छ होइन?
हो
यति ठुलो उप प्रधानमन्त्री भनेको त प्रधानमन्त्री पछिको दोस्रो ठुलो त्यत्रोसम्म पदमा पुग्नुभयो, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ अहिले पनि, सबैले चिन्ने मान्छे, आफ्नै घर होस्, आफ्नै गाडी होस्, त्यही खालको लाइफ होस्, जीवन होस्, त्यस्तो कहिले आशा लागेन यहाँलाई?
हो हो। हामी त पहिलेदेखि सानैदेखि दुःख गरे मान्छेलाई त्यस्ता गाडी चाहिएनन्, घर पनि राम्रो राम्रो गरेर त घर पनि चाहिएन। अब यहाँ बसेको 20 वर्ष भयो अहिलेसम्म घरबेटीले तपाईँहरू अन्त जानुहुन्न, तपाईँले एउटा घर किन्नु होइन भन्दैनन् घरबेटीले।
कहिले त्यस्तो लागेन हजुरलाई? के चिजले त्यस्तो लाग्यो होला? कहिलेकाहीँ सोच्ने गर्नु भएको छ? मान्छेले भनी पनि रहेछन् कि तिमीहरूको बुढा मन्त्री भएर के भयो, एउटा घर छैन, गाडी छैन, तपाईँलाई त भनिरहेछ नि त भित्रभित्र मान्छेले।
होइन, मान्छेले भन्छन् अब त्यस्तो भ्रष्टाचार गर्न जानिन्न, हामीले लोभ लालच छैन, त्यसले गर्दाखेरि हामीले गाडी पनि छैन, नो पनि छैन, घर पनि छैन, हामी यस्तै बसेका छौँ, खाना लाउन भइरहेछ, व्रत सम्पत्ति किन चाहियो भन्छु मैले कसैले भन्दाखेरि। त्यही हो।
यसो तपाईँ कति आदर्शका कुराकानी गर्नुभयो। आमाले औपचारिक शिक्षा सायद निरक्षरै हुनुहुन्छ, तर जुन शब्द उहाँले बोल्नुभयो यो कैयौँवटा डिग्रीभन्दा माथिको एउटा दर्शन उहाँले बोल्नुभयो।
निरक्षरै हो नि।
मलाई मान्छेले यस्तो भन्छन्, तर हामीलाई लोभ लालच छैन, भ्रष्टाचार गर्नु छैन, हामी यही जीवनमा सुखी छौँ, खुसी छौँ भन्ने कुरा गर्नु।
यस्तो एउटा श्रीमती पाउँदाखेरि सायद यो पनि त एउटा फ्याक्टर थियो होला नि त तपाईँलाई एउटा सादगीपूर्ण व्यक्तित्व बाँच्नुको पछाडि। चित्रबहादुर केसी अस्ति मात्रै फेसबुकतिर मैले हेरिरहेको थिएँ, जसले कहिले लोभ गरेनन्, गाडी छैन, घर छैन, छोराले कता होटलमा काम गर्नुहुन्छ, यस्तो व्यक्तित्व भनेर मान्छेले चाहिँ प्रचार गरिरहेको त्यो चिजहरू मैले फेसबुकमा देखिरहेको थिएँ। यस्तो सुन्दै गर्दा एउटा जीवन सङ्गिनीबाट कस्तो फिल गर्नुहुन्छ?
अब अहिलेको राष्ट्रपति चाहिँ सांसद हुने बेलामा एउटा चाहिँ आइएनजिओले एउटा अन्तर्क्रिया कार्यक्रम राख्यो। अन्तर्क्रिया कार्यक्रमको शीर्षक थियो श्रीमान भ्रष्ट हुनुको पछाडि श्रीमतीको हात हुन्छ भन्ने शीर्षक राखेरै अरू पनि सांसदहरू थिए त्यति बेला। यो करिब 58-59तिर को कुरा हो। म त 56 पहिलोपटक सांसद भएको र अहिलेको वर्तमान राष्ट्रपति पनि त्यहाँ वक्ता जानुभएको थियो। अनि कतिपय अरू पार्टीका नि माननीयहरू हुनुहुन्थ्यो। म सांसद भइसकेपछि नि उनले चाहिँ नि मधेसमा, बुटोलको नजिकै मधेसमा अरूको खेत चाहिँ अध्या गरेर खाने चलन थियो, अध्यामा थियो। मैले उनलाई भने म अब सांसद भइसकेँ, मैले 1-2 क्विन्टल चामल पठाइदिन सक्छु, किन अरूको खेत अध्या गरिराखेको भनेर मैले भने। घर त जान्थेँ म त्यहाँ मधेसमा, 3 कन्ठा ऐलान छ अहिले पनि हाम्रो त्यहाँ, त्यसले खान नपुग्ने, त्यसो भएर अरूको अध्या खेत रोपिराखेको होला। अब त म सांसद भयो बेला अब 1-2 क्विन्टल चामल पठाइदिन्छु, किन यो दुःख गर्ने यताउति भनेपछि अब तपाईँ सांसद भएर अब कहिले पैसा बुझ्ने, कहिले यहाँ मलाई चामल किनिदिने, अब यहाँ बसिरहनुभन्दा अब पानीको सुविधा छ खेता, खेत असाध्यै राम्रो खेत छ, त्यो खेता अन्त्य गरेर मलाई 20-22 मुरी धान आउँछ आफ्नो भकारीमा, तपाईँको आशै गर्न परेन, मैले किन चाहिँ छाड्ने त्यो अन्त्य गर्न भनेर मैले अन्त्य गर्न छोडाउन खोजेपछि नि मानिनँ। त्यसपछि अब त्यहाँ आफ्नो चाहिँ भैँसी बान्ने, अब एउटा भैँसीले पनि नहुने, भैँसी दुईवटा बाँध्न पर्ने, एक हलै एक जोली, एउटा बाने हुन्छ भनेर म कल गर्थेँ पहिला पहाड छँदा पनि, एउटा थाक्दाखेरि अर्को खानु पर्यो भन्ने, अनि बाख्रा पाल्ने, कुखुरा पाल्ने, अब खेतीपाती गर्ने। यो श्रीमानले मलाई सबै पुर्याउनु पर्छ सुख सुविधा, मैले आफूले केही गर्नुहुन्न भन्ने त्यस खालको चाहिँ कमजोरी चाहिँ कहिल्यै मलाई महसुस भएन। त्यो कार्यक्रममा श्रीमानलाई भ्रष्ट चाहिँ श्रीमतीका कारणले हुन्छन् भन्ने जो शीर्षक थियो त्यहाँ धेरै बुद्धिजीवीहरू त्यहाँ गयो होला, मैले त्यही उदाहरण दिएँ। म त्यो चाहिँ श्रीमतीले श्रीमानलाई भ्रष्ट गराउँछन् भन्ने कुरा यो चाहिँ गलत कमजोर तर्क हो। यो त्यो कमजोर श्रीमतीलाई श्रीमानलाई कमजोर उपयोग गर्ने हुन् श्रीमतीले। त्यस कारणले यदि श्रीमती आफ्नै विचारले बलियो छ भने अब त्यो श्रीमतीले यसा उसा भनेर ऊ डग्दैन, उसले हमेसा राष्ट्र र जनतालाई अगाडि राख्छ। उसले चाहिँ नेपाली लाखौँ परिवारलाई हेरेर काम गर्छ नि, आफ्नो स्वास्नी आफ्नो छोराछोरीको चिन्ता गर्ने त चाहिँ अवसरवादीले गर्छन् त्यो होइन भनेपछि अनि त्यही उदाहरण मैले दिएपछि धेरैले पत्याएनन्, पछि बुझेछन् हो कि होइन चित्रबहादुरकी श्रीमतीले खेत अन्त्य गर्छ कि गर्दिन। अब छविलाल भन्ने अहिले पनि जीवितै छन् होइन, अहिले काठमाडौँ आएपछि त अब हामीले छाड्यौँ। अब त्यो खेत अन्त्य नगर, मैले चामल पठाइदिन्छु, भैँसी पाल्नु परेन, दुध किनेर खा त नि भनेर नि उसले मान्दै मानेन। त्यो स्वावलम्बी के,
स्वावलम्बी, आफ्नै आदर्श थियो नि त उहाँको पनि जीवनको।
हो, आफ्नै आदर्श थियो, आफ्नै आँट थियो, आफ्नै हिसाब थियो। फेरि हाम्रो ठुलो परिवार,
अनि
धेरै दुःख गर्नुपर्ने होइन, खेतीपाती गर्नुपर्ने, गाई भैँसी पाल्नुपर्ने, अब पहाडमा धेरै दुःख गर्ने
आमाको जीवन आफैमा एउटा दर्शन जस्तो लागिरहेको छ मलाई।
छ, हो, स्वाभिमान एकदम
जुन कुराहरू उहाँले जुन आलोकमा जुन धरातलमा बोलिरहनु भएको छ नि, यो कैयौँ कैयौँ कस्ता कस्ता युनिभर्सिटीले दिन नसक्ने ज्ञानको निचोड उहाँको जीवनभित्र छ नि त होइन, हामीले प्राप्त गरिरहेको छौँ।
हो, हो।
अब आमा उहाँ उप प्रधानमन्त्री पनि हुनुभयो, त्यतिखेर तपाईँ उता पनि जानुभयो होला, मन्त्री क्वार्टरमा सँगै बस्नुभयो होला, कस्तो फिल भयो आमा त्यतिखेर चाहिँ?
गएँ नि। दिन चार भात पकाउने मान्छे नि दिएको थिएँ। मन्त्री भएर पनि बाटा हिँड्थे भन्थे, मलाई सुगर भएको हिँड्नु पर्ने, यहाँ बसिरहेको, उहाँले खानपिन गरेपछि म यहाँ आउँथेँ।
ल खानपिन गरेपछि फेरि कोठामै आउनुहुन्थ्यो?
कुमन टोलबाट यहाँ पुरानो घरबेटी भेट्न
ए ल
यहाँ सबै छन् नि वल्तिर वल्तिर बसेका दिदीबहिनीहरू सबै छन्। उहाँ त एक्लै भयो नि अतभित्र कोठाभित्र कोही नआउने, पुलिस देखाउनु भाइ म भात खाएर आउँथेँ, हिँड्न पर्छ म जान्छु भन्ने, उताबाट हिँडेर आउने यताबाट हिँडेर जान्थेँ।
ए अब त्यतिखेर त मान्छेहरूको भिडभाड पनि अलिक बढ्थ्यो होला, हुन त अरूको जस्तो भिडभाड त उहाँको कहिल्यै भएन त्यतिखेर पनि। अब अगाडिहरू सेना छ, काम गरिदिनु पनि मान्छे छ, जो जे होस् लाइफ त अर्कै अर्कै जस्तो लाग्यो नि त।
अहिले
कस्तो कस्तो लागेको थियो त्यतिखेर चाहिँ तपाईँलाई?
धेरै अप्ठ्यारो थियो मलाई त। मन्त्री भएर त्यहाँ कोठा बस्न मन लाग्दैन थियो।
ए
के कारण भइयो भने त्यो 4 दिनको लागि भइयो भनेर के भयो, धेरै त सधैँभरि बस्न पाइन्न।
ए
त्यो मलाई त्यो खुसी लागेन त्यहाँ गएर बस्दाखेरि।
त्यहाँ बस्दाखेरि मन चाहिँ अडिएन।
म त खुरुखुरु आउँथेँ,
ए जसो एक खालको फरक यस्तो पनि हुँदो रहेछ भन्ने अनुभव चाहिँ भयो त्यतिखेर, त्यति मात्रै भयो, नभए मन अडिएन त्यहाँनिर।
त्यति मात्रै हो। बस्न मन लाग्दैन त। पुरानो दिदीबहिनीहरू थिए, यहीँ आउने दिनभरि बस्ने, बेलुका फेरि जाने।
यो टोलमा त उसको यहाँ चाहिँ प्रभाव छ नि त महिलाहरूको बिचमा।
बसिरहेको 20 वर्षदेखि यहाँ बसिरहेको होइन,
यहाँका महिलाहरू त अगुवाई गर्छन् यहाँ बसेर।
भनेको यो न्यास्रो यहाँको भएन नि त, एभ्रिडे जस्तै आउने भएपछि त खालि उही बिहान बेलुका उता बस्ने, हजुर मन्त्रालय गएपछि आमा पनि यतै आइदिइहाल्ने।
उहाँ जाने, यतै आएर यतै बस्ने।
ए त्यस्तो खालको अनुभव। अब बुवाको बारेमा सबैले आफ्नो तरिकाले चिन्छन्, के के छ उहाँका राम्रा बानी नराम्रा बानी? तपाईँले त यत्रो जीवन 64 वर्षसँगै बिताइसक्नुभयो, आज बताउनुहोस् न।
होइन, नराम्रो बानी केही छैन होइन। अन्त राम्रो बानी त अब म बिरामी छु, औषधि सकियो औषधि ल्याइदिनुहुन्छ, औषधि गर्न जाम भन्नुहुन्छ। त्यो बानी त्यस्तो नराम्रो छैन।
के पनि नराम्रो बानी छैन
त्यो बानी त्यस्तो नराम्रो बानीमा जीवन जान्न।
होइन? तैपनि यो
उहाँ चढङ्ग गर्ने भए होइन। अब मैले अब दुःख गरी मान्छे म पढी छैन, मैले त्यस्तो यस्तो भयो उस्तो भयो भनेर रिसाउने कल गर्ने गरियो छैन अहिलेसम्म।
अहिलेसम्म झगडा परेको छैन जिन्दगीमा। यो चिज चाहिँ अलिकति यस्तो नभइदिए हुन्थ्यो भने जस्तो हजुरलाई आशा हुन्छ नि, नराम्रो होइन, त्यो पनि राम्रै हो, तर पनि यो चाहिँ बानी चाहिँ अलिकति सुधारे हुन्थ्यो जस्तो केही त्यस्तो लाग्दैन?
अहिले त लाउन अब उठेर त्यस्ता जानका माझामा राजनीति लाएर हिँड्यो मान्छे, त्यही त भनेको मैले अब छुट्टिएर एक्लै बसेर पनि दुईवटा भैँसी पालेँ, तिनी छोराछोरी 3 मानालाई पढाएँ। त्यो के चलन थियो त, आम्दानी केही पनि थिएन। त्यही भैँसी दुईवटा भैँसी दुहेर घिउ बनाउने, अनि ल दोकानमा बेचेर छोराछोरीको फिस तिरेँ। छोराछोरीले त्यही घिउ बेचेर वरपरि गरिदिएँ। उतिर 5 क्लास पढाउँदाखेरि मेरा छोराहरूले चप्पल लगाएका होइनन्, जुत्ता लगाएका होइनन्। अहिले त त्यहाँ स्कुल लान नपाउँदा जुत्ता चाहिन्छ नि। 5 क्लास पढाउँदाखेरि खाली खुट्टा गएका हुन्।
ए सबै बानीहरू मनपर्छ हजुरलाई उहाँको त्यस्तो सुधार गर्नुपर्ने?
त्यो होइन, राजनीति ला जानुभयो, मैले नसक्ने भए गाली गर्दा पनि त रिसाउँदा अब त्यस्तो राजनीति लाएर हिँडे मान्छे अब त्यहाँ के गर्नुहुन्छ त, कलरहरू भएन, बाजेर भएन। त्यो छोराछोरीलाई जसरी भए पनि पालेँ, हुर्काएँ।
अहिलेसम्म कहिले ठुलो स्वरले बोल्नु भएको छ हजुरसँग?
होइन, बोल्नु होइन, बोल्नु होइन।
ठुलो स्वरले पनि बोल्नु भएको छैन। के भन्नुहुन्छ बोल्दाखेरि? तिमी भनेर सम्बोधन गर्नुहुन्छ कि त भन्नुहुन्छ?
त भन्छु
त भन्नुहुन्छ, माइली भन्नुहुन्छ, बोला नाम राखेर बोलाउँछ नि।
घरमा माइलो, बा आमाले माइली भन्ने, मलाई माइली भन्न आउँछ।
ए माइली त भनेरै बोल्नुहुन्छ।
अनि तिमी भन्ने के गर्ने, त्यस्तो लोकाचार पार्ने छैन। अब भित्रभित्र घुसा लाउने, बाहिर तिमी भनेर के काम लाग्छ त? म त्यस्तो लाउँछु
जस्तो किनभने तमा जस्तो माया फेरि अरू शब्दमा हुँदैन नि त।
हुन्न।
हुन त अब अहिले अब समानताको कुरा छ, दुइटैले त्यही भन्ने टाइपका छन्, तर पनि अब त्यो जमानाको मान्छे तमा जस्तो जेमा माया फिल हुन्छ त्यही नै भन्ने त हो नि होइन।
हो, त्यही हो। उहाँले
तपाईँले अहिलेसम्म उहाँलाई नाम उच्चारण गरेर बोलाउनु भएको छैन होला? नामले बोलाउनु भएको छैन?
बोलाइ छैन,
के भनेर बोलाउनुहुन्छ उहाँलाई?
के भन्दैन।
ओए भन्छ के भन्छ,
ए ओए,
अब भात खाने भन, यस्तो गर्ने भन, त्यति मात्रै। ओइ पनि भन्दिनँ मैले, फल्नाको बाउ पनि भन्दिनँ।
ए आजसम्म कुनै नाम लिएर बोल्नु भएको छैन?
अब खाने बेला भएन भन्ने, अब त लुगा धुने होला नि भन्ने, नुहाउने होला नि भन्ने, त्यति मात्रै हो। हामीले त्यस्तो उहाँले माइली भन्नुहुन्छ, मैले केही भन्दिनँ।
ए कहिलेकाहीँ अब दुःख सुखका कुराकानीहरू पनि हुन्छन् कि खालि यस्तै औपचारिक मात्र? के छ अब यो बुढाबाट हुन्छ, दुईजनाको कुराकानी हुन्छ होला नि त। अब जीवन यसो उसो यसो गरौँ यसो गरौँ यस्तो भयो, गन्थन मन्थन भनौँ न यसलाई धेरै।
बेस गरी हुन्छ। अब भन्नुहोस्, अब एकजना मेरो पिएसओ त धेरै बदलिए होइन, सांसद हुँदा मन्त्री हुँदा।
एउटा पिएसओ चाहिँ श्रीमतीसँग झगडा गरेर एक थप्पड हानेर आएछन्। अनि तिम्रो त मुड आज अलि बिग्रिएको छ नि क्या हो भनेको, आइमाईले कचकच गरी एक थप्पड हानेर हिँडे भन्यो। अनि मैले भने त्यस्तो पिट्नुहुन्छ त, त्यो त नचाहिने काम गर्यो भनेको, तपाईँले पिट्नु आएन अहिलेसम्म भनेको, त्यहीँ सोध न मालिकनीलाई, अहिलेसम्म चाहिँ मैले एक थप्पड लाएको छु कि लाएको छैन भनेर ऊ दङ पऱ्यो। ओहो यस्तो कुरा त मैले दुनियाँमा कहीँ सुनेको थिइनँ भनेर। त्यसो भएर चाहिँ नि हाम्रो ऊ अलि अप्ठ्यारो त अप्ठ्यारै गर्छ कतिपय कुराहरूमा, मैले बुझ्छु नि, उसको पेटमा पाप छैन, बदलाको भावना पनि छैन, लामो रिसी राख्ने पनि होइन, त्यसो म जान्दछु।
छैन, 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 छैन,
ऊ रिसाई केही गरी चड्क्यो भने म चाहिँ चुप लाएर बस्छु एकछिन, पछि आएर फेरि उसैलाई महसुस हुन्छ, मैले बुझेको छु नि उसलाई।
ए आजभोलि चाहिँ कस्तो कुरा हुन्छ यो उमेरमा चाहिँ, किन जीवनको समीक्षा पनि हुन्छ कि अब के गरौँ, अब अलिकति
अब अहिले अब दुखम सुखम कुरा के हुन्छ भने अब छोराहरू जापानै बसिरहेछन्, प्राय आउन्नन्, कम आउँछन्, कम फोन गर्छन्, अब हामीलाई बिर्सँदै गए, अब के गर्ने होला भन्ने कुरा हुन्छ। छोरीले देखदेख गर्छ हामीलाई, छोरी भइरहेको छ, छोरा बुहारीले पनि पठाउँछन्, पठाउनु त खर्च जापानबाट होइन, तर उनीहरूले अब हामीलाई कम सम्झन्छन्,
उहाँहरू आफ्नै लाइफमा आफ्नैलाई सेटल।
आफ्नै आफ्नै समस्या छ, आफ्नै व्यवस्था छ। अब फेरि विदेशमा गएपछि विदेशको संस्कृति भयो, तैपनि अब उनीहरूले बेला बखतमा मद्दत नगरे त हामी कसरी बाँच्थ्यौँ र, तैपनि हामी धेरै चाहिँ नि छोरीका चाहिँ नि भरमा छौँ। छोरी
अहिले यहाँ चाहिँ को को बस्नुहुन्छ?
एउटा नाति छ, आइएससीमा पढ्छ, अनि हामी बुढाबुढी छौँ। अनि हाम्रो यस्तो दुःख सुखको कुरा हुँदाखेरि नेपालभरि नै अब त बुढाबुढीको देश भयो यो त।
खाना बनाउने खुवाउने आमाले नै गर्नुहुन्छ?
अब नयाँ पिँढी चाहिँ हाम्रा छोरा बुहारी मात्रै होइन, सबैका छोरा बुहारी भागे विदेश गए। अब देशको यो सङ्कट चाहिँ हाम्रा घर पनि आयो। अब के गरौँ, अब अरू संसार हेरेर नेपाल हेरेर चित्त बुझाउनु पर्यो सबैको। म त गाउँमा जान्छु नि, पहाडमा जान्छु, मधेसमा जान्छु, अब विभिन्न ठाउँमा मान्छे चाहिँ सम्पर्कमा जान्छु नि, सबका घर बुढाबुढीमा छन्। त्यसो हुनाले अब हामीले बसेर बुढाबुढी माया भइयो, अब कसरी चल्छ जिन्दगी भन्ने बेला चाहिँ नि अरू अरू नेपालभरिकै बुढाबुढीको त्यही हालत छ। सकिएन भने वृद्धाश्रममा जाम्ला भनेका छौँ। केही छ त्यसमा नि अब छोरी छ, छोरीले धेरै मद्दत गर्छ।
त्यस्तो सल्लाह गर्नुहुन्छ बुढाबुढीको?
अनि यहाँ भाइका छोराछोरीहरू छन्, उनीहरूले नि यहाँ गाह्रो साउरो परे तुरुन्तै दौडधुप गरेर आइहाल्छन्। त्यस्तै चलेको छ जिन्दगी।
जस्तो आमा, अब उहाँ त बुवा अहिले पनि गर्नुपर्छ भने अब यो हजुरले पनि बुझ्नुहुन्छ होला यो कुराहरू होइन, उहाँबाट एउटा राजनीतिक व्यक्ति हुनुहुन्छ, त्यो सङ्घीयता चाहिँ देशले धान्न सक्दैन, यसलाई खारेज गर्नुपर्छ भनेर अब यो उमेरमा लागिरहनु भएको छ, जोड बलले लागिरहनु भएको छ।
हजुर
अब तपाईँको फेरि आफ्नै खालको व्यक्तिगत इच्छा आकाङ्क्षाहरू पनि होलान्। अब बुढेसकालमा हुन त कम्युनिस्ट मान्छेहरू पर्नुभयो, उहाँ बुवाको त्यो चाहना छ कि छैन? कतिपयको त अब बुढेसकालमा बरु चारधाम घुमौँ, कता गरौँ, धर्म कर्मतिर धार्मिक आस्थातिर लागौँ भन्ने पनि चाहना हुन्छ नि, कतै घुमौँ केही गरौँ भन्ने। हजुरलाई त्यस्तो अब बाँकी जीवनको केही त्यस्ता चाहनाहरू छन् कि छैन?
छैन।
त्यस्तो पनि छैन? कम्युनिस्ट नै पुरै बनाइसक्नुभयो हजुरलाई उहाँले होइन?
होइन, पहिला पहिला अब घुम्ने डुल्ने गरियो भने अब इन्डियातिर फेर चार गएँ म, अन्तहरू नजिक नजिकबाट गएन म, इन्डिया गएँ फेर चार। त्यहाँ यस्तो गर्ने उस्तो गर्ने यस्तो भए हुन्थ्यो, यो गरे भए हुन्थ्यो भन्ने मलाई लागेन।
हजुर, कहिलेकाहीँ हजुरलाई बाहिरबाट आउँदा केही चिजहरू किनेर ल्याइदिने, सरसामानहरू, लत्ता कपडाहरू त्यस्तो केही गर्ने बानी छ कि छैन बुवाको?
छैन, मलाई सोध्नु त कुरा।
छैन।
ए त्यस्तो पनि छैन?
आजको दिनसम्म त्यही बिहामा लाग्नु। एक फेर 18 सालमा एउटा घलेको किनिदिनु त्यहाँदेखि तँलाई के चाहियो भनेर त्यो छैन, केही पनि ल्याउनुहुन्न।
हेलो हेलो, नमस्ते हजुर, म एउटा अन्तर्वार्तामा छु,
ल्याउने कुरा अब
ए
पछि गरौँ है।
छोराबुहारीले ल्याइदिन्छन्, अब इष्टमित्रले पनि दिन्छन्, ल्याउनु अब धोतीहरू चाहियो जो चाहियो भने अब त्यो गरेर उहाँले त मलाई खाँचो नभएपछि किनिदिनुहुन्न, अहिलेसम्म किन्नु भएन।
अहिलेसम्म नै
सोध्नुहोस् त्यहीँ।
किन यस्तो बुवा? के एउटा मायाको पनि त कुरा हुन्छ नि, देश विदेश गइरहनु भएको हुन्छ, कहाँ गइरहनु भएको हुन्छ, आमालाई ल्याएर यसो दिन पर्दैन?
यसो होइन राख नि त है, सुन्नु, मैले सुन्नुहोस्, 2018 सालमा सानै थिएँ, मैले चाहिँ घरका जान परिवारको चाहिँ नि आँखा छलेर 15 रुपियाँमा एउटा घलेक ल्याइदिएको थिएँ।
अँ अँ
त्यति बेला अलि चाहिँ काँचो उमेरकी भएको हुनाले मेरो चाहिँ अब इति सिरी सबै उसैसँग छ।
अँ अँ
मैले ल्याइदिने भन्ने कुरै भएन नि। मैले अड्कलेर चाहिँ घरमा भएको दाम पैसो मैले राख्ने, भित्र भएको अन्नपात मैले राख्ने, दुध कुणेको दुध मैले चलाउने भए पो मैले चाहिँ यो पाइनँ ऊ पाइनँ ल्याइदिने हो। उसैको आशा गर्छु मैले, होइन? तँलाई यो भएन ऊ भएन भनेर बरु यो किन्न ऊ किन्न भए उसैले उ गर्ने भएपछि मैले के चाहिएको उसलाई म जान्दैन, मैले केही ल्याइदिएको छैन। त्यो त साँचो कुरा हो।
आफैले त्यही सांसद हुँदाखेरि किन्नुको एक जोर पाइन्ट र कमेज एउटा कोट, त्यहाँदेखि आफूले किन्नुको पनि छैन। तँलाई
मैले जो सांसद हुँदाखेरि एक तोलाको उ ल्याइदिएँ न, के अरे के घाँटीमा लाउने के सिक्री, उसैलाई आफैलाई लिएर केही ल्याइदिएन भन्नु त मिलेन नि।
सिक्री
अहिले पनि त्यो घाँटीमा छ 10,000 होइन, 10,000 14,000मा कम हो।
14 1.5
एकै खेपमा हामी जस्तो मान्छेले 14,000 चाहिँ के घाँटीमा लाउने के अरे त्यो मलाई सिक्री त्यो ल्याइदियो भने केही ल्याइदिएन भन्ने कुरा त भएन नि।
सिक्री, त्यो सिक्री ल्याइसकेपछि फेरि सांसद छुट्टो यही हो क्या, त्यो 1.5 तोला छ, उतिखेर 1.5 तोलाको हो।
ए हजुर हजुर हजुर। ए 10,000 तोला थियो त्यतिखेर।
त्यहाँदेखि पछि
10,000 तोला थियो।
गरौँला लगेर राखौँ लगेर भनेको थियो, फेरि सांसद छुट्याइदिए। छुट्याइदिएपछि अब त्यत्तिकै त्यत्तिकै भयो, लगेर राखिएन क्या।
ए
उहाँले दिएको भने यही हो मलाई।
उहाँ अरूलाई पनि नकिन्ने आफू पनि नकिन्ने हुनुहुँदो रहेछ नि त। फेरि कति वर्ष भयो नयाँ लुगा नकिन्नु भएको?
होइन,
खै किन्ने अलिअलि किनिन्छ।
लुगा अब भतिजाहरू दिन्छन् के अरे त्यहाँबाट।
भनेको यो बाहिरी चिजहरूमा आवरणमा कहिले प्राथमिकतामा परेन तपाईँको है?
छैन छैन, मेरो खर्च हुने पत्र पत्रिका किताब सिताबमा हुन्छ खर्च,
त्यही
ए
खानपिनमा नै अलिअलि गर्छु, दुध दही नभए
त्यो मन्त्री हुँदाखेरि किन्नु, त्यो सांसद हुँदाखेरि किन्नुको, त्यहाँबाट फेरि मन्त्री हुँदाखेरि एक जोर किनेर त्यही हो किनेर लाएको भन्ने कुरा। नभए अब त्यही
मन्त्री हुने बेलादेखि कपडा किन्नु भएको छैन उहाँले होइन पछि?
त्यो सांसद भएपछि एक जोड किन्नु, मन्त्री भएपछि अब मन्त्री भएपछि त किन्न पऱ्यो नि होइन, त्यो एउटा दौरा सुरुवाल एउटा कोट राख्नुको।
ए कस्ता खानेकुराहरू चाहिँ उहाँले मन पराउनुहुन्छ खानामा चाहिँ?
खानेकुरा त जस्तो दिए नि खानुहुन्छ।
ए कम्प्लेन छैन त?
अह
कोही कोही मान्छेको हुन्छ नि आज नुन कम भएछ के तरकारी हो टाइपको मान्छेहरूको स्वभाव हुन्छ क्या कसै कसैको।
होइन, केही पनि भन्नुहुन्न।
के चिज चाहिँ मन पर्दैन उहाँलाई खानामा?
खानेकुरामा केहीमा दुःख लाउनुहुन्न।
केहीमा पनि?
अह आटो पकाएर दिनुहोस्, कोदा ढिँडो पकाएर दिनुहोस्, भात पकाएर दिनुहोस्, रोटी बनाएर दिनुहोस्, अह आज यस्तो भएछ, यस्तो तरकारी नुन चर्को भएछ भन्नुहुन्न, अल्लो रहेछ पनि भन्नुहुन्न, केही जातै भन्नुहुन्न, खुरुखुरु खानुहुन्छ।
किन त्यस्तो? केही कुरामा कम्प्लेनै छैन खानेकुरामा?
त्यो पकाउनेलाई नै कति धौ हुन्छ जोड्न, अब यताउति त्यो चाहिँ कतिपय श्रीमानहरू त अप्ठ्यारा हुन्छन्। म पार्टीको कामको सिलसिलामा एउटा नेताको घरमा गएको थिएँ, श्रीमतीले चाहिँ खाना मलाई दिने बेलामा श्रीमान थिएनन् त्यो घर, दिने बेलामा चाहिँ एक दिन दाल चर्को भएछ र श्रीमानले चाहिँ मेरो टाउकामा घोप्ट्याइदिनु भयो भनेर रुँदै उनले कुरा गरिन्। मलाई त्यो कुरा असाध्यै चाहिँ नराम्रो लाग्यो कि आफ्नो जीवन साथीलाई अब राम्रै मुखले चाहिँ नि दाल त चर्को भएछ भोलिदेखि चर्को नबनाउनु भन्नु पर्थ्यो नि। अब त्यस्तो चाहिँ तातो दालै चाहिँ अब ताप्केखि चाहिँ टाउकामा घोप्ट्याइदिएको भनेर सुन्दाखेरि मलाई त्यो मान्छेप्रति त्यो नेताप्रति असाध्यै घृणा लाग्यो। अनि मेरो अनुपस्थितिमा के के कुरा लाई भनेर उनी थरथरी काम्दै आएको थिए घर, मैले केही भनिनँ उनलाई। पछि उनी पार्टी छोडेर गए। त्यसो हुनाले मैले त्यसो देखेको छु। अब त्यो पकाउनेलाई, खुवाउनेलाई, भाँडा माझ्नेलाई श्रीमती भनेर दासी बनाउने, नोकर्नी बनाउने, अब उनीहरूलाई सबै कुराको पीडा दिने, अब त्यति गरेर चाहिँ पकाएर खानिदिएको सकेसम्म त राम्रै खुवाउने उनीहरूको उद्देश्य हुन्छ नि। अब त्यसमा पनि दोष लाउने के गर्ने मेरो बानी छैन, जे दिए पनि हाँसी खुसी खाने त्यही
त्यो एउटा धेरै देखेर भोगेर पनि नराम्रो भए पनि भनिँदैन, यसै पनि त्यो नै भइसक्यो।
हो। होइन, मैले समाजमा धेरै देखेको छु नि श्रीमानले श्रीमतीहरूलाई दिएको पीडा।
हो नि हो नि।
म त चाहिँ नेपालका धेरै गाउँघरमा डुलेको छु नि। त्यसो हुनाले श्रीमती महिलामाथि भन्नु न श्रीमानहरूको असाध्यै ठुलो चाहिँ दमन, त्यो एउटा संस्कार कि हाम्रो एउटा चाहिँ हिन्दू धर्ममा महिलाहरूलाई चाहिँ बढी प्रताडना गर्नुपर्छ न्यु खोजी खोजी होइन। अब एक दिन चर्को भयो त आज चर्को भएछ भोलि पानी नुन धेरै नराख्नु भने भइहाल्यो। त्यसो भएको हुनाले महिलामाथि पुरुषले गर्ने जो उत्पीडन हो, चाहे पढे लेखेका हुन्, चाहे विद्वान हुन्, चाहे जे भए पनि धेरै त्यो पीडा मैले देखेको छु।
त्यसो हुनाले केही सामान्य काम गर्दा गर्दै हुने गल्ती कमजोरीलाई म त्यस्तो खत थापेर चाहिँ पीडा दिन मलाई मन लाग्दैन।
अब यो आजभोलि अब समय धेरै परिवर्तन भइसक्यो। आजभोलि अब यो म्यारिज एनिभर्सरी भन्छ, वैवाहिक वर्षगाँठमा रमाइलो गर्ने, जमघट गर्ने, बुढाबुढी घुम्ने अथवा विभिन्न तरिकाले एउटा उत्सवको रूपमा मान्छेले मनाइरहेका हुन्छन्। भ्यालेन्टाइन डे भन्ने आउँछ, त्यस्ता विभिन्न कुराहरू। त्यस्तो चिजमा केही विस गर्ने अथवा केही हुन्छ कि त्यो थाहै पाइँदैन कहिले हुन्छ भन्ने कुरा?
त्यो पैसा हुनेले गर्ने हो। जसमा पैसा छ हैन, गर्नु नगर्नु गरेर पैसा कमाएकाले त्यो उडाउनलाई, खर्च गर्नलाई अब गर्ने हो पैसा हुनेले। मैले त एकचोटि हनीमुन मनाएकै थिएँ। जस्तो बागलुङबाट चाहिँ भैरवा, ससुराली भैरवा थिए, अनि दसैँमा टिको लाउन गयौँ। गएपछि पुष्पलालजीले गोरखपुर बोलाउनु भएको थियो त्यहाँ बैठकको लागि। एकदेव आले पनि त्यहीँ हुनुहुन्थ्यो। गोरखपुरको चाहिँ पिपल डाँडामा हामी राति बस्यौँ त्यहाँ। समसामयिक राजनीतिको बारेमा पुष्पलालजीसँग र म कुरा गऱ्यौँ। एकदेव आले र उनलाई चाहिँ खाना बनाउन लाग्यो। उनी भर्खरकी थिइन् हैन। यो 23 सालको असौजको कुरा हो, छोराछोरी हाम्रो नहुँदै। अब त्यति बेला लामै हनीमुन भयो हाम्रो भनौँ न। एकदेव आलेले के भनेछन् भने, उनलाई याद छ अहिले पनि, तपाईको श्रीमान बिग्रियो भने तपाईलाई सुख हुन्छ, तपाईको श्रीमान सप्रियो भने तपाईलाई भयङ्कर दुःख हुन्छ जिन्दगीमा भनेछन् उनले।
बिग्रियो भने सुख हुन्छ।
बिग्रियो भने सुख, बिग्रियो भनेको घुस खाने, भ्रष्टाचार गर्ने, गर्नु नगर्नु गर्यो भने त सम्पत्ति जोड्छ हैन। जस्तो उनले भने नि छोराछोरीले 5 वर्षसम्म कसैले जुत्ता देख्नै पाएनन् भनेर हैन। अब कापी किन्न पनि मुस्किल, कलम किन्न मुस्किल। अझ उनले कुरा छुटाइन्, एउटा कुखुरो पालेका थिए, त्यो कुखुरो चाहिँ ले फुल पार्ने, त्यही फुल बेचेर कापी कलम किन्ने अनि गर्दा रहेछन्। एक दिन राति स्यालले आएर त्यो कुखुरो लगेछ। अनि ठुला छोराले चिठी लेखेको मलाई, दिल्ली थिएँ म, पेटको अपरेसन गरेर दिल्ली थिएँ। त्यो सुसारे राम कार्की थिए, राम कार्की अहिले छन् नि माओवादी नेकपामा, दिल्लीमा।
ए अच्छा,
अनि त्यही बेला चिठी गयो जेठा छोराको, हाम्रो चाहिँ कुखुरो, कालो कुखुरो अब स्यालले खाइदियो, अब हामीले चाहिँ त्यो फुल पार्ने कुखुरा स्यालले खाइदिएपछि अब हामीलाई चाहिँ अब कापी किन्न, अब कलम किन्नलाई पनि अब स्रोत, आम्दानीको स्रोत चाहिँ हरण भयो बुवा भनेर चिठी लेखेको थियो। त्यो चिठी त्यहाँको पत्रिकाले पनि छाप्यो। त्यति बेला पार्टीभित्र त्यो चिठीको धेरै चर्चा भयो। त्यसो हुनाले उनीहरूले चाहिँ दुःख पाएर आएको हुनाले र पनि अब मैले पनि दुःख देखेको छु। मैले चाहिँ मेरो माया दुःख होइन नि, हामी जस्ता नेपालका लाखौँ चाहिँ किसानहरू, लाखौँ चाहिँ अब मजदुरहरू, लाखौँ चाहिँ श्रमिकले देखेको दुःख देखेको छु नि मैले। त्यो उनीहरूको दुःखको तुलना त मलाई त कहाँ कहाँ सुख छ नि, हैन। अब यस्तो कोठामा बसेको छु, बिहानी बेलुकी दाल भात खान पाइन्छ हैन। अब मागनाङ गरेर भए पनि लाउने लुगाहरू छन्, जुत्ताहरू छन्। त्यसो हुनाले के दुःख छ र मलाई अहिले? मलाई खासै मैले दुःख महसुस गर्दिनँ। त्यो दुःख महसुस गर्ने त किन हो भने माथिकाले 2 नम्बर गरेर, भ्रष्टाचार गरेर, देशलाई लुटेर, जनताको चाहिँ बजेट सिद्ध्याएर अब त्यसकालको सुख सयल गर्नेहरूलाई हेरेपछि हो हामीलाई दुःख लाग्ने। हामीले त हामीभन्दा तलका मान्छेहरूले, अब म त अब सानैमा पनि देखिरहेको छु, नुन नभएर किसानहरूले, दलितहरूले चाहिँ अनलो खाएको, नुनै नभएर कति म आफै अनलो खाएको छु उनीहरूसँग बस्दाखेरि। त्यसो भएर हामी दुःख देखेका छौँ नि लाखौँ लाख चाहिँ नेपाली जनताको। त्यसो हुनाले हामीलाई चाहिँ दुःखको महसुस हुन्न।
माथिकाको भन्दा पनि
माथि चाहिँ गर्नु नगर्नु गरेर पैसा आर्जेर अब सुख सयल गरेकाको नक्कल गर्ने होइन नि हामीले।
राति सुत्नको लागि पनि स्लिपिङ ट्याब्लेट खानुपर्छ नि।
हो, नक्कल गर्ने होइन नि हामीले।
चुस्की र स्लिपिङ ट्याब्लेट नखाए त त्यस्ता मान्छेलाई निद्रा लाग्दैन।
लाग्दैन।
कम्तीमा आनन्दको निद्रा त पाइन्छ नि।
हो, त्यसो हुनाले हामीले चाहिँ नि तलका चाहिँ नि आम शोषित पीडित जनताको चाहिँ अवस्था हेर्नुपर्छ हैन। अब घरको समस्या समाधान गर्नको लागि दिनको 1500 2000 नेपालका युवा युवती चाहिँ देश छोडेर भागेको त्यो दृश्य नाचिरहन्छ नि हाम्रा आँखा अगाडि। त्यसो हुनाले हामीलाई चाहिँ नि अहिले पनि यति हुँदा पनि मलाई चाहिँ सुखैको महसुस हुन्छ, आनन्दकै महसुस
अब करिब अन्तिम अन्तिममा पनि छौँ। अब आमासँग केही कुराहरू म गर्छु। उहाँको धेरै कुराहरू गरियो तपाईँको जीवनको आरोह अवरोह, यो बिचमा एकदमै बिर्सनै नसक्ने केही घटनाहरू भएको छन् होला नि, अविस्मरणीय भन्छ कि त्यसलाई चाहिँ, फेरि घरिघरि याद आइरहने त्यस्ता केही कुराहरू सुनाउनु न आमा आज।
होइन, त्यस्तो त छैन।
यो 64 वर्षको वैवाहिक जीवनमा आए यहाँ चाहिँ यस्तो भएको थियो टाइपको के त्यस्तो सम्झना आइरहेछ अहिले?
होइन, सम्झना भन्ने कुरा त पहिलाको त अलिअलि त आइहाल्छ होइन।
कुनै बिर्सिनै नसकिने कुराहरू चाहिँ
अब बिर्सनै नसक्ने कुरा त अब हामी दुईवटा सँगै हिँडेपछि त्यस्तो भएको छैन। त्यही घर हुँदाखेरि अब त्यो छोराछोरी पढाउनु पर्ने, छुट्टिएर उनीहरूको देवर देउरानीहरू सँगसँगै काम गर्ने हिँड्ने, जहाँ गए नि अब आफू त एक्लै हिँड्न पऱ्यो, एक्लै हिँड्नु गर्न पऱ्यो र हेर्नु त्यो छोराछोरीलाई फकाइ फुलाइ गराएर घाँस काट्न स्कुल गएर आउँथे, 1 घन्टा लाग्थ्यो स्कुल गएर आउनलाई। 4 बजी छुट्टी भएर खुइकेर घर आउने, मैले केटाकेटी आउँछन् पकाउन खाजा बनाइदिएपछि त खाएपछि गोबर फाल्छन्, भैँसी दुहुन्छन्, पानी बोक्छन् भनेर त्यहाँबाट हतार हतार वन गएर घाँस दाउरा लिएर आएर तिनलाई आएर खाजा बनाइदिन्थेँ। खाजा बनाएर खाजा खाएपछि उनले काम जे गरेर आयो नि गर्थे। दुई दुई भाइ छोराहरू, छोरी अलि ठुली थिए, छोराहरू 1.5 वर्षका फरक हुन्। तिनले एउटा गाउरी पानी ल्याउन कान्छाले गाउरी बोकेर जाने, ठुलाले पानी लिएर आउने। त्यो गर्दाखेरि के गरेछ, यसो गहुँ उग्लने बेला दाजुलाई जिसिआएछ कान्छाले। जिसिआएपछि उसले यसो गरेर हेर्छ भन्दा गाउरी पल्टेर तल पुगेछ ल, हेर्नु कुचेर त सिल्टियो गाउरी थियो, कुचेर दिएछ कान्छालाई गाली अरे। होइन आफैले भन्छ तैँले जिस्किएर भन्छ हेर उसले गरेर त्यस्तो भयो। त्यो छोराछोरीलाई मैले त्यसरी काम गराइकिन्। अहिले त अब आफ्ना लायो, अब हामीले भनेको किन टेर्छ, टेर्दैन नि त।
अब सबै आफ्नै खुट्टामा उभिन सक्ने भयो नि।
आफ्ना खुट्टामा उभिएछन्, त्यही हो। नातिहरू त उभिएछन्, अझ छोराहरूका कुरा त छन् छैन।
हजुर। जस्तो अर्को कुरामा जस्तो बुवाको एउटा परिचय चाहिँ साह्रै म मिलाएर उखान टुक्का भन्नुहुन्छ उहाँले होइन, एकदम उहाँको उखान सुनेन भने मान्छेलाई मजै आउँदैन।
हजुर।
चित्रबहादुर केसी भन्ने बित्तिकै आज मजाले उखान सुन्न पाइन्छ भनेर मान्छे त्यत्तिकै तयार भएर बसिहाल्छन् कि उहाँले भाषण गर्दाखेरि होस् अथवा विभिन्न कुराहरू गर्दाखेरि।
हो त्यो
घरमा चाहिँ कतिको सुनाउनुहुन्छ उखान उहाँले? कुराकानी गर्दा त आउला नि त।
होइन, घरमा त अब कथेर हुन्छ र उहाँ पत्रिका पढ्नु पऱ्यो, किताब पढ्नु पऱ्यो, मान्छे आयो बोल्नु पऱ्यो, बस्नु पऱ्यो। अब त्यो हामीलाई सुनाउने कुरा त छैन।
तैपनि कहिलेकाहीँ सुनाउने भन्दा पनि बोल्दा बोल्दै पनि उखानमै कुरा त गरिरहनु भएको हुन्छ होला नि घरमा पनि।
कहिले कहिले गर्नुहुन्छ,
कहिलेकाहीँ उखानको कुरा गर्नुहुन्छ।
कहिले कहिले गर्नुहुन्छ। अब त्यही हो, जतिखेरसुकै त अब पत्रिका पढ्ने किताब पढ्ने मान्छे अब नपढी मान्छेसित के उखान गर्ने ल हेर्नु, अब आफ्नै धुनमा हुनुहुन्छ। म पकाउने खाने जहाँ यो हात नदुखन्जेल लुगा धुन्थेँ, अहिले यो हात दुखेर लुगा धुनलाई गाह्रो पर्छ।
ए
मान्छे राखौँ भने अर्काकोसित भ्रष्टाचार गरिएको छैन, पैसा छैन, अरू कथेर जार लाउँछ।
म आफै धुन्छु नि लुगा,
हजुर पनि आफै धुनुहुन्छ?
म आफै धुन्छु नि यी सबै लुगा।
ए
उसले धुन्छ, अब उसको हात हुन्न अहिले मैले आफै धुन्छु।
ए
लाउने लुगा त आफै धुनुहुन्छ। के गर्ने त अब मैले सक्दैन यो हातले निचेर न यस्तो भएको छ, यो हात यस्तो
अब के गर्नु अब?
सुगरको बिरामी छ कि 10 वर्षको।
यो
ए सुगरको बिरामी। हजुरलाई चाहिँ कस्तो लाग्छ उहाँको उखानहरू? कहिलेकाहीँ त अब झुक्केर पनि सुनिन्छ नि त, अन्त भन बोलेको पनि सुनिन्छ, कस्तो लाग्छ उहाँको उखानहरू सुन्दाखेरि?
होइन त्यो राम्रो लाग्छ उखान त। अब त्यहाँ यसो भाषण गर्न गए पनि त उखान नहाले त फल्नाले आज उखान हालेन भन्ने कुरा पनि गर्छन् होइन। होइन राम्रै हुन्छ भाषण गर्ने बेला त्यो उखान राख्नु भने ठिकै राम्रै लाग्छ।
हजुरलाई पनि मजै आउँछ त्यो उखानहरू सुन्दाखेरि। हजुरलाई त आउँछ कि आउँदैन उखानहरू कुनै त्यस्तो?
मलाई त आउँदैन, आउँदैन, म सुन्ने मात्रै हो।
आउँदैन है, खालि सुन्न मात्र मजा आउने पर्यो। अब अन्तिममा ठ्याक्कै भन्न मन लागेका कुराहरू केही छ आमा? यस्तो
अब के छ त, छैन छैन, अब धेरै कुरा भयो छैन।
धेरै कुराहरू भइसके होइन, मान्छेको चाहना हुन्छ नि, अब चाहिँ मान्छेले 7 जुनी सयौँ जुनी पाए पनि तिमीसँगै फेरि जुनी काट्न पाऊँ भनेर पनि भन्छन्। अब त्यस्तो चाहना अर्को जुनी यदि भयो भने, यो हाइपोथेटिकल, यो काल्पनिक कुरा गर्दैछु, यदि अर्को जुनी पाइयो त्यस्तो हुँदो रहेछ भने फेरि चित्रबहादुर केसीसँग नै जीवन बिताउन पाऊँ भन्ने तपाईँको चाहना छ होइन त?
त्यो त त्यही हो नि त।
जति जुनी भए पनि उहाँसँग जीवन बिताउँ भन्ने छ। अब अन्तिममा बुवा के भन्नुहुन्छ त? हुन त अब कम्युनिस्ट आदर्शमा यस्ता कुरालाई विश्वास गरिँदैन होइन?
होइन, त्यो हामीले अब अर्को जुनीको चाहिँ हामीले विश्वासै गर्दैनौँ होइन।
अब यही जुनीमा बाँचन्जेरी अब एक अर्कामा चाहिँ नि सहयोग गरेर समान एउटा उमा चाहिँ बाँच्नुपर्छ, त्यही नै हो। अब त्यो अर्को जुनीको कुरा गर्ने त चाहिँ यो जुनीमा बदमासी गर्नेहरूले, त्यो अन्यायमा पर्नेहरूलाई भुलभुलैयामा राख्ने गरेका कुरा हुन्। त्यस्ता कुरामा म विश्वास गर्दिनँ। जे हुन्छ यही जुनीमा हुन्छ, यही समाजमा हुन्छ। अब पछिका कुरा त त्यो झुटको खेती हो, त्यो बेकार।
अब 80 वर्षमा टेक्नुभयो अस्तिबाट। यहाँको जीवन, यहाँहरू दुवैजनाको जीवन एकदम सुखमय, प्रेममय, अझ वर्षौँ वर्षसम्म हामी यसै गरी हाँसेको, खुसी भएको देख्न पाऊँ। हाम्रो तर्फबाट पनि दीर्घायुको धेरै धेरै शुभकामना छ बुवा आमा दुवैजनालाई। र यो हँसमुख जोडीसँग फेरि पनि कुराकानी गर्दै हामी पनि अगाडि बढ्न चाहन्छौँ। यहाँहरूको एकदमै सुखमय बाँकी जीवनको हामी धेरै धेरै शुभकामना दिन्छौँ है दुवैजनालाई।
धन्यवाद।
हस्, हस्, धेरै धेरै आमालाई पनि विशेष विशेष धन्यवाद छ। किनभने हजुरसँग कुराकानी सायद संयोगले कहिलेकाहीँ मात्र गरिन्छ, सधैँ गर्ने विषय पनि हुँदैन।
होइन, सधैँ त
बुवासँग त सधैँ विभिन्न विषयहरू आइरहेको हुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्, हस्, thank you.
हजुरलाई। ल,